होइन उहाँहरूलाई।
चलो चलो आइसक्रिम।
बेबी र सुजन यी बुढीको सामान भनेकै बुढाको सामान हो। ल पक्कै मानि त हो।
आजको लागि हामी सेलिब्रेट।
सेलिब्रेट कस्तो। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्दा राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि मैले आज भोलि चाहिँ डेली भिडियो गरिरहेको छु नि त होइन, डेली भिडियो आइरहेछ। अनि होप हजुरहरू पनि खुसी हुनुहुन्छ। अनि म पनि यसरी हजुरहरूको सामने दिनै उपस्थिति हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ होइन। अहिले चाहिँ बिहानै उठेर नुहाइधुवाइ गऱ्यो, जुरुक्क उठेर नुहाइधुवाइ गऱ्यो। आज चाहिँ कतै स्पेसल इभेन्टमा जानुपर्ने छ, त्यही भएर आज चाहिँ बिहानै छिटै उठ्न पर्ने भयो है। अनि यहाँ पुरै हाम्रोतिर साथीहरू यस्तो पानी परिरहेछ, रातभरि यस्तो मुसलधारे पानी पऱ्यो। मुसलधारे भन्छौँ है हामी चाहिँ, एकदमै ठुलो पानी परेकोलाई चाहिँ यस्तो मुसलधारे पानी पऱ्यो, राम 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 भन्ने चलन छ होइन हाम्रोतिर चाहिँ। अनि यस्तो मुसलधारे पानी पऱ्यो साथीहरू, यो के भन्छ देख्न सक्नुहुन्छ। यहाँ अब लुगा नानी भएपछि त अलिक गाह्रो गाह्रो पो हुँदो रहेछ त पानी पर्दा पनि साथी। हिजोसम्म पानी पऱ्यो, ओ my God, दिन शीतल भयो, आनन्द भयो भनेर रमाउँथेँ। अहिले अब त्यो रमाउने वातावरणै छैन साथी। यहाँ हेर्नु न, यो लुगा पुरा बिहानै धोइरहेको छु होइन, यहाँ सुकाइरहेको छु नानीको लुगाहरू। यस्तो पानी त मुसलधारे मुसलधारे बिहानदेखि के अरे रातिदेखि अहिलेसम्म पनि नन स्टप। अहिले चाहिँ यतिको रहेको भनौँ न होइन, यस्तो पानी डम डम थियो। सो हाम्रोतिरको वेदर हेरिदिउँ न साथी, यस्तो लभली वेदर, लोभ लाग्दो हेर्नु त, आनन्द। यो भिडियो हेर्दाखेरि पनि तपाईँहरूलाई कस्तो आनन्द लाग्दैछ होला है साथी। अनि मलाई चाहिँ ऊ पारीको लिची हेर्दै बस्छु, ए लिची तिमीले मलाई हेरेको कि मैले तिमीलाई हेरेको? उताबाट रातो न रातो भएर मलाई हेरे हेरै छ, म यताबाट हेरे हेरै छु। लिची पनि खान जानु पाएको छैन साथीहरू, के गर्नु होइन। इस आनन्द छ, चिसो मौसम है। अनि सो गाइज अब चाहिँ खानासानाहरू यताउति गर्नुपर्ने, यहाँ बडाल कुराहरू गरेर होइन। अनि आज चाहिँ हामी उता इटरी जानुपर्ने छ एउटा स्पेसल इभेन्टको लागि होइन। आज चाहिँ जेठको 8 गतेको दिन होइन। अनि जेठ 8 गते चाहिँ हाम्रो यहाँनिर बेलबारीमा साकेला छ होइन। अनि मैले भ्लगमा पनि अपडेट गरेको थिएँ होइन, हाम्रो यहाँ बेलबारीमा साकेला हुँदाखेरि चाहिँ म आउँछु अनि सँगै नाच्नुपर्छ है भनेर भनेको थिएँ। तर बाध्यतावश म आज त्यहाँ जान सक्दिनँ होला, सो स्याड होइन। एकदमै रहर साकेला भन्नु बित्तिकै होइन, कस्तो कस्तो त हामी अब त्यहीमा हुर्केको सानैदेखि होइन, ढोल झ्याम्टा बजाउँदै होइन, अनि एकदम नाचिराखेको मान्छेलाई चाहिँ अब त्यसको हुन्छ नि फिलिङ्सहरू कस्तो, मतलब एक्सप्लेनै गर्नु आएन मैले होइन, कस्तो हुन्छ भन्ने कुरा होइन। अब यो वर्ष अब त्यस्तै भए तापनि होइन, अनि त्यहाँनिर चाहिँ हामी जाने, म जाने भनेको थियो। यहाँनिर हाम्रो हुँदाखेरि यहीँ घर छेउमै नजिकै हो। अनि उताबाट पनि नानाहरू सबैजना आउने, ल यहाँ चाहिँ जानुपर्छ है भनेर भनिराख्नु भएको थियो। तर साकेला जाने रहर त छँदैछ, तर पनि यता चाहिँ अलिकति बाध्यता जानै पर्ने भयो, किनभने त्यहाँनिर अब सबै नानाहरूले दिदीहरूले ल है बहिनी यस्तो यस्तो भन्नुभएको छ, त्यही भएर म हार्न सकिनँ साथीहरू। देख्नुहोस्, हेर्नु त त्यहाँनिर पानी जल थल थल जल भएको हेर्नु त, त्यहाँनिर यत्रो यत्रो घाँस, यत्रो यत्रो घाँस थियो, त्यो यति भएको घाँस सब डुबेर पनि पानी हेर्नु त, बाफ्रे। फास्ट गर्ने हो, फास्ट गर्ने भन्दा पनि नानीसँग भएपछि आफ्नो टाइम भन्दा नि उसको टाइम अनुसार हिँड्न पर्ने हुन्छ। मेरो हाई
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइछु ह्यान्डसम भइसकेर।
ह्यान्डसम हुनु बाँकी नै छ, म ब्युटिफुल हुनु बाँकी नै छ साथीहरू। म हजुरहरूलाई मेरो ड्रेस देखाउँछु ल। यो ड्रेस चाहिँ मैले अस्ति नै लिएको थिएँ, यस्तो राम्रो लागेर लिएको थिएँ होइन। नानीको लुगा किन्नु जाँदाखेरि यस्तो राम्रो लागेको थियो। अनि यो चाहिँ मैले कहीँ लाएर जाने मौकै मिलेको थिएन क्या, म देखाउँछु ल हजुरहरूलाई। सो आज चाहिँ मलाई यो लाउन मन पर्यो, टक्क हजुरहरूलाई देखाउँछु ल। यो पाकिस्तानी यो पनि निकालेको छुइनँ हेर्नु साथीहरू, ल यो चाहिँ के भन्छ यसलाई, पाकिस्तानी कुर्ती सेट भन्छ कि के भन्छ यसलाई, ठ्याक्क। अनि यसको चाहिँ यहाँ चिरेको छैन क्या, चिरुवा छैन होइन। यस्तो यस्तो मैले फर्स्ट टाइम है, कस्तो देखिन्छ हेरौँ लेट चाहिँ। अनि सुरुवाल चाहिँ सिम्पल छ, सादा होइन। मलाई यस्तो टाइपकै मनपर्छ, यो खुल्ला भएको यस्तो यस्तो चुज भन्दा नि एकदम खुल्ला खुल्ला मनपर्छ क्या। यो चाहिँ सिम्पल छ होइन। दुपट्टा तेरा दुपट्टा तेरा, यो कलरहरू एकदम कमै लगाएको छु मैले होइन। Let's see कस्तो देखिन्छ है त। सो गाइस म चाहिँ रेडी भइसकेँ। मलाई यो ड्रेसले पनि सुहाएको छ जस्तो लागिरहेछ। तर सुजन, ओइ सुजन आउन छिटो। सो अब चाहिँ हामी जानको लागि रेडी भइसक्यो साथीहरू, खानासानाहरू पनि खाइसक्यो होइन। अब कस्तो देखियो यो कलरले, मैले यो कलर। सो गाइज रेडी भइसक्यो, अब चाहिँ हामी जान लागेको। अनि यसरी बाहिर हिँड्दाखेरि चाहिँ म जहिले पनि एउटा कामले जाँदिनँ, धेरैवटा काम एकैचोटि सँगालेर एकैचोटि सक्ने तरिकाले जान्छु होइन। अनि आज मेन काम भनेको चाहिँ हाम्रो त्यहाँनिर ब्युटी सेलुन ओपनिङ हुँदैछ दिदीहरूको होइन, चिनजान दिदीहरूको। अनि त्यही भएर अनि त्यहाँनिर जाँदैछौँ। अनि अर्को चाहिँ भनेको चाहिँ अब हाम्रो नानीको पास्नी आउनु लाग्यो होइन। अनि त्यसको लागि चाहिँ अब ड्रेसहरू पनि रेडी गर्नु पऱ्यो के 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 होइन। अनि हल्का ड्रेसहरू पनि हेरौँ भन्दैछु होइन। अब let's see कस्तो हुन्छ, तर एकदमै गर्मी, लास्टै गर्मी बढिरहेछ अहिले, पुरै गर्मी भइरहेछ। मैले एकछिन भिडियो लिँदाखेरि फेन मारेको क्या, त्यो घर्र गर्छ भनेर फेन मारेको, पुरै पसिना बगे जस्तो भइरहेछ। अब नानीसँग हिँड्दाखेरि अलिकति के भन्छ गाह्रै हुन्छ। अब नानीले दि भनेदेखि चाहिँ अब ड्रेसहरू पनि यसो हेरौँ भन्दैछु। सो मेरो पुरै आउटफिट अहिले एकछिनमा देखाउँछु ल, बाहिर ढिला भइसक्यो। रेडी के भयो छोरीलाई? ल जाऊँ, let's go guys, हाम्रो इटरी। सो साथीहरू हामी चाहिँ हिँड्यौँ। अङ्कल हेलो, उतै फर्केर हेलो भन्नु क्या, नगर्नु। सो साथीहरू हामी चाहिँ इटरीतर्फ लाग्यो। अनि हाम्रो दिदीहरूले चाहिँ एकै ठाउँमा हामी कस्टमरहरूलाई सर्भिस दिने ब्युटी सलुन खोल्नु हुँदैछ, जहाँ चाहिँ हामीलाई सबै कुराको अब ब्युटिसियन भनेपछि सहुलियत दिने हैसियतले लाइक मेकअपहरूदेखि लिएर सलुनहरूदेखि लिएर स्किन केयरहरूदेखि लिएर स्किन प्रडक्टहरू एभ्रिथिङ कुराहरूलाई चाहिँ एभाइलेबल हामी कस्टमरहरूलाई चाहिँ हाम्रो आवश्यकतालाई मध्यनजर गरेर चाहिँ उहाँहरूले गर्नुहुँदैछ रे होइन।
सहुलियत।
अब आज ओपनिङ छ, अब के कस्तो छ, अब दिदीहरूको सुन्नमा आएको चाहिँ त्यस्तो छ होइन। अब वहीँ गएर थाहा हुन्छ। अनि त्यहाँनिर चाहिँ अब दिदीहरू हुनुहुन्छ, धेरैजना दिदीहरू लाइक रूपा दिदीहरू को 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 हुनुहुन्छ होइन। अनि सबैजनालाई भेट्छौँ। ल साथीहरू, जे होस् निकै आश लागेछ है। अहिले चाहिँ बाटो चाहिँ धेरै बनिसके जस्तो मलाई महसुस भयो। यति के भन्छ यो ड्रेन होइन त,
ड्रेनेज।
यो त बन्दै रहेछ साथीहरू है। अब यति बनिसकेपछि चाहिँ अलिकति
आशाको किरण।
आशाको किरण छाएको छ, त्यति धेरै ढिला सुस्ती हुँदैन जस्तो मलाई महसुस भयो। तर
हेलो।
धेरै समयपछि दिदीसँग भेट भयो, व्हाइट फेदरको मालिकनीसँग साथीहरू।
हाम्रो भेट भयो।
अनि यहाँनिर हाम्रो ओ हिरो, उसलाई चाहिँ यहाँ आउनु बित्तिकै सपिङ गर्नु परेको हेर्दैछ है। अनि आज चाहिँ
हेर्नु परिहाल्यो नि, बल्ल बल्ल आएको होइन भाइ।
अस्ति नै हामीले यहाँ एक भारी लगेर गएको थियौँ ईशा जाने बेलामा, सब सपिङहरू यहीँ गरेको थियौँ।
ईशा जाने बेला।
कस्तो सजिलो भयो क्या, सबै कुरा एकै ठाउँमा पाउने भएपछि सजिलो भयो। अनि यहाँनिर मेरो नानी त ऊ यहाँको मालिकसँग गइहाल्यो, लुपुकै दाइसँग लुपुकै परेर।
मालिकसँग अनि चुप्पो लागेर
अनि आज चाहिँ हाम्रो के अरे दिदी ओपनिङ के दिदीहरूको हाम्रो यता
कुकुली रहेछ यता यहाँ ब्युटी स्यालन हो। अनि हजुरलाई स्किन टेस्टहरू गराएर पनि के अरे स्किन केयरको सामानहरू लिन सक्नुहुन्छ। सबै एभ्री स्किन प्रडक्टहरू पनि पाउनुहुन्छ। ब्राइडल मेकअपदेखि लिएर स्किन केयर सबै हुन्छ।
मेकअपहरू, ब्राइडल मेकअपहरू पनि सब आमा दिदीहरूले त ठुलो खोल्न लाग्नुभएछ है।
सबै। अँ ठुलो।
ल साथीहरू, एकछिन यहाँनिर हामी चाहिँ चिसो हावा खाने अनि त्यस पछाडि जाने हो होइन। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो सुजनले यहाँ सपिङ गर्छ अरे, आउनु न त हौ, के गर्नुहुन्छ हाम्रो सुजन, के हेर्दैछ? यत्रो सोरुममा पनि मेरो बुढोलाई मनपर्ने भेटेन भनेदेखि त भाइहरूको नाखै जान्छ है, गाह्रो हुन्छ है।
वाइट फेदर, फेरि माथि व्हाइट फेदर भएर
व्हाइट फेदर त्यही पनि त्यही र त। ल हाम्रो
दाइको दाइको लागि जसरी हामीले नाक राखिदिनु पर्ने हुन्छ।
दाईको लागि होइन, तपाईँहरूकै नाक राख्नु न,
हाम्रो
तपाईँहरूको चाहिँ। अब भाइहरूले जति नै पेन्ट देखाए पनि उसले जति नै चुज गरे पनि लास्टमा फाइनल चाहिँ मैले गरिदिनुपर्छ र पो मलाई पीडा
कुन चाहिँ
टेन्सन।
लाग्छ हो। यस्तो चाहिँ आफै चुज गर तिमी, म भन्दिनँ।
होइन भन नि त यो
किन म हेर्नु न, म गर्दिनँ, आफै चुज।
म त जुन जाँदा सबै मन
भाइ मेरो बुढालाई ह्यान्डसम बनाइदेऊ, कस्तो हुन्छ,
ओके,
ए अन्त भन न कुन चाहिँ।
कसरी हुन्छ? ल म गएको
यो हेर न कुन चाहिँ हो। दिदीले
भाइहरू हुनुहुन्छ त नि,
हामीलाई जिम्मा दिनुभएको छ, अब हामीले कतिको बनाउने हुन्छ भनेपछि अब हाम्रो हातमा छ।
अन्त नि लु गयो ल।
अनि फेरि भरे दाइलाई फेरि अर्को दिदीहरू लग्यो भने बनाएको हुन्छ त नि।
त्यसो भए त यहीँ बस्छु अरे के। लु
कुन यो यो ठिक छ यो यो
कुन चाहिँ अरे यो?
चार परेको यो
यस्तो कालोहरू त धेरै छ त हौ तिम्रो।
हुन्छ
ल ल ल ल ल हेर हेर ल है साथीहरू, यो यस्तोहरू छैन त तिम्रो, यस्तोहरूमा हेर न।
यो त यो चाहिँ
कलर त्यो पनि राम्रो छ।
दाजुलाई पनि स्वागत छ मेरो भ्लगमा।
Thank you so much भने चाहिँ सबैले मलाई चिन्नुहुने भयो। अब
होइन, तपाईँको परिचय दिनु जरुरतै छैन नि दाजु, ल पक्कै मानि त हो।
मसँग सबजना मान्छन् नि, म माया लाग्दो छु नि त।
सायद।
छोरा मान्छे दुई किसिमको हुन्छ अरे होइन, एउटा डर लाग्दो, एउटा रहर लाग्दो।
हजुर हजुर,
म चाहिँ रहर लाग्दो छु क्या।
रहर लाग्दो, मेरो बुढो पनि रहर लाग्दैछ।
उहाँको त अनि शाहरुख खानको जस्तो डिम्पल पर्दो रहेछ दुईपट्टि होइन।
ल
तपाईँले चाहिँ बरु कालो धागो होइन, अनि यसो कालो टिका सिका लाएर हिँड्नुपर्छ।
हजुर, ल सुजन हो,
खोर्सानी निम्बु काँचो निकाल
खोर्सानीको माला लगायो भने अझ
त्यस्तै गरौँ कि क्या हो।
यो लगाउनु भयो त, हुन्छ ट्राई गर्नु पर्दैन नि।
ट्राई गर न एकचोटि। ल खोइ कसरी ट्राई गर्छ अरे, हेर्नु है सुजनले ट्राई गर्ने तरिका गर।
यस्तो प्रायः चाहिँ फेरि नेपालमा होइन, इन्डिया बङ्गलादेशमा मात्रै हुन्छ। घाँटीको साइज।
हाई,
हेलो मेरो भाइ,
आज चाहिँ मलाई दिदीसँग भेटेर एकदम धेरै खुसी लागेको छ। मैले सोचेको पनि थिइनँ, मैले त उताबाट ठ्याक्कै आउँदै थिएँ कि, अनि आउने बित्तिकै त्यहाँपछि यसो हेर्छु त म त दिदीलाई चिने जस्तो लाग्यो।
जङ्का भेट भयो
म त हतार हतार एकदम धेरै खुसी पनि भएँ। अनि जे होस् आज दिदीसँग भेट्ने मौका पनि जुरो, म त एकदमै लाइक आज मेरो लकी डे रहेछ। अनि रियलमा पनि त्यस्तै क्युट हुनुहुँदो रहेछ, क्यामेराभन्दा रियलमा एकदम धेरै क्युट। तपाईँले देखिरहनु भएको छ नि जस्तो योभन्दा कति धेरै 100 गुणा क्युट हुनुहुन्छ रियल लाइफमा, हो साँच्चै।
हो। ल भाइले चाहिँ मलाई अघिदेखि यस्तै भनिरहनु भएको छ होइन,
हो। अनि अब हाम्रो सायद आज दिदीसँग रिल्स पनि हुन्छ हाम्रो होइन, दामी दामी रिल्स पनि बनाउँछौँ, अनि आज भिडियो सिडियो पनि बनाउँछौँ, भ्लग पनि भइ नै रहेछ। सो गाइस सबैजना अन्तिमसम्म हेर्नु पऱ्यो है आजको चाहिँ।
भइरहेछ। हामी के के गर्छौँ फर्स्ट टाइम। ल यता मम्मीलाई पनि, पवनको मम्मी हेलो, मेरो ब्लगमा पनि स्वागत छ तपाईँलाई। ब्युटिफुल मम्मीको ब्युटिफुल ए ह्यान्डसम छोराको ब्युटिफुल मम्मीसँग भेट भयो आज, एकदमै खुसी लागिरहेछ है। अनि हामी चाहिँ अहिले चाहिँ हामी काममा जाने है, पहिले जाऊँ न है। अहिले त हामी चाहिँ सबैजना ल नमस्ते।
फोटो हान्छु ल। मेरो छोरी त नि भात पनि खाँदिनँ तपाईँको।
ओ हो र,
भिडियो नहेरिकन भ्लग नहेरी।
ए यहीँ भन्नु नि त छोरीलाई, छोरीलाई यहीँ हाई भन्नु न त।
मेरो छोरी त छोरी तिम्रो हेर है, मैले भेटेर आएछु। भात पनि खाँदिनँ त्यस्तो मान्छे।
ल ल ल रेडी?
मुखमा बढेकोलाई मुखमा।
सो साथीहरू, यहाँ चाहिँ म थोरै भोइस ओभर गर्दैछु। अनि आज चाहिँ हामी इटहरीमा भएको रन्जिता एस्थेटिक सोलुसन प्राइभेट लिमिटेडको छैटौँ ब्रान्च ओपनिङमा हामीलाई चाहिँ मेन गेस्टमा बोलाउनु भएको थियो अनि हाम्रो हातदेखि रिबन कटाउनु भयो अनि एकदमै कस्तो अर्कै खुसी, अर्कै ह्याप्पिनेस भयो है। अनि म त्यसै पनि उहाँलाई देखेर एकदमै एप्रिसिएट भइरहेको थिएँ होइन। हाम्रो के छ त समाजमा त छोरी मान्छे होस्, छोरी मान्छेले केही पनि गर्न सक्दैन भन्ने कुरालाई उहाँले चाहिँ टोटल्ली गलत साबित गर्नुभएको छ है। एउटा छोरी मान्छे भएर यस्तो सशक्त यत्रो ठुलो बिजनेस खडा गर्नुभएको छ। उहाँको चाहिँ नेपालमा मात्रै नभएर चाहिँ दुबईमा पनि उहाँको ब्रान्च रहेछ होइन। अनि एकदमै खुसी लाग्यो क्या। अनि त्यहाँनिर चाहिँ उहाँको चाहिँ कस्टमरहरू यति धेरै हुनुहुन्थ्यो, यति धेरै आउनुभएको थियो उहाँलाई प्रोत्साहन गर्नको लागि होइन। अनि अब जन्मेपछि होइन आफूलाई केही न केही त गर्नुपर्छ, गरौँ भन्ने यस्तो एउटा सबैमा हुन्छ होइन। अनि आफूले अब यतिसम्म त गर्नु नसके पनि होइन, अनि उहाँको बिजनेसको लागि ओपनिङमा चाहिँ अब मेरो हातदेखि रिबन कटाउँदाखेरि चाहिँ मलाई पनि त्यो अर्कै त्यो छुट्टै गर्व भएको होइन। अनि जुन चाहिँ मैले एकदम यस्तो गर्व महसुस गरेर हजुरहरूसँग मेरो फिलिङ्स सेयर गरिरहेको छु। अनि यसमा पनि मेरो युट्युब फ्यामिलीहरूको हात छ, तपाईँहरूको साथ सपोर्ट मायाले नै मलाई यो ठाउँमा पुऱ्याउनु भयो। अनि यहाँनिर पनि मेरो युट्युब फ्यामिलीहरूसँग चाहिँ अचानक धेरैजनासँग भेट भएको थियो, धेरैजना हुनुहुँदो रहेछ मेरो भिडियो रेगुलर हेर्नुहुने। अनि उहाँहरूले पनि मलाई कस्तो एप्रिसिएट गर्नुभएको थियो, सुन्ता ओहो तिमी आमा भएर पनि, आमा हुन्छ नि एउटा छोरी मान्छे आमा भइसकेपछि कति धेरै अलिकति जिम्मेवारी हुन्छ, तर पनि तिमीले गरिरहेछौ यो ठाउँमा छौ, एकदमै एप्रिसिएट गर्नुभयो। अनि मलाई पनि एकदमै खुसी लाग्यो। अनि thank you so much everyone, thank you thank you thank you so much है। अनि साथीहरू उहाँले चाहिँ एउटा कुरा भनिराख्नु भएको थियो होइन, त्यो कुरा चाहिँ मलाई कस्तो चित्त बुझ्यो है।
ल सबैजना कस्टमर देऊ सबैजनाले। छैटौँ ब्रान्च ओपनिङ भयो, सबैजना आइदिनु भयो, धेरै खुसी लाग्यो। यति धेरै माया पाउँछु भनेर सोचेको थिइनँ, यति जनाले पर्खाइ हुनुहुन्थ्यो मेरो होइन। आज छैटौँ ब्रान्च खोल्न सफल भएँ मेरो क्लाइन्टले माया गरेर होइन। म एकदम धेरै इमोसनल भइरहेको छु, किनभने इन्टरनेसनलसम्म नि पुगिसकेँ तपाईँहरूको मायाले गर्दा है। यो ठाउँमा पनि मैले नाम कमाउँछु भन्ने पुरा आशा छ, तपाईँहरूलाई राम्रो सर्भिस दिन्छु। कुनै कुराहरू गल्ती भयो भने बरु मलाई भन्न आइदिनुहोस् होइन। अहिले अब सामाजिक सञ्जालमा भन्ने काम नगरिदिनु होला मेरो दिदीबहिनीहरू, केही पऱ्यो भने डाइरेक्ट मलाई भन्नुहोस्, म डबल काम गर्न तयार छु। सामान्य सञ्जालमा गएर यति नाम कमाइसकेपछि अर्कोले गिराउनु धेरै खोजिरहेका हुन्छन्। यस्तो काम प्लिज मेरो क्लाइन्टहरूले नगर, तपाईँहरू मेरो लागि भगवान् हो, तपाईँहरू भरै म यो ठाउँ पुगिरहेको छु। यसलाई म यो कुरा तपाईँहरूलाई बिन्ती गरेको छु है, यो टिकटकमा मात्र गइरहेको छु, म लाइभ पनि हुनुहुन्छ होइन। किनभने हजुरको मायाले गर्दा ठाउँ पुगेको हो नि त म होइन। एउटा रन्जिता यही नाम लिएर, यही ब्रान्ड लिएर, यही लोगो लिएर दुबईसम्म इन्टरनेसनल पुगिसकेको मान्छे होइन। तपाईँहरूले यति धेरै पूर्वमा नै माया गर्नुभयो, पूर्वमा तपाईँहरूले धेरै बोलाएको भएर मेरो टाइम नहुँदा यति धेरै लगानी तपाईँहरूको लागि, तपाईँहरूको सुधाइ म आएको छु। त्यही भएर मैले भने नि अहिले कस्तो भएछ नि, यसले फलानाले क्रिम दिएको यस्तो भयो उस्तो धेरै कुराकानी भइरहेको छ। बरु म बरु त्यसको डबल दिन तयार, डबल म तपाईँहरूलाई म बरु काम गरिदिन्छु, बरु त्यसमा अझै म राम्रो सर्भिस दिन्छु। सामान्य सञ्जालमा चाहिँ प्लिज मेरो पूर्व दिदीबहिनी कसैले नहालिदिनु होला, चित्त बुझेन भने डाइरेक्ट मलाई भन्नु होला, म तपाईँहरूलाई जे गर्छु म गरिदिन्छु है।
सो उहाँ म्यामको कुरा चाहिँ मलाई पर्सनली कस्तो मन पर्यो है। अब अहिले सामाजिक सञ्जालको त कुरै नगरौँ साथीहरू, यति छिटो नेगेटिभिटी फैलिन्छ, यति छिटो त्यो के भन्ने, अब जसले बढी बोल्न सक्यो, जसले लड्न सक्यो उही मात्रै हाई हाई हुन्छ, उही सही हुन्छ। अब एउटा बिजनेस यहाँसम्म ल्याउनु, यहाँसम्म खडा गर्नुको लागि उसले कतिसम्म मेहनत, कतिसम्म लगानी गरेको हुन्छ, ऊ गर्नेलाई थाहा हुन्छ नि त होइन। अनि एउटा सानो भिडियोहरूले गर्दाखेरि चाहिँ कतिको बिजनेसमा कति धेरै असर भएको हुन्छ, त्यो कुराहरू हामीले सामाजिक सञ्जालमा पनि देख्दै आएको होला होइन। अनि त्यो सो त्यो साथीहरू एकअर्काको खुट्टा तानातान गर्नुभन्दा एकअर्कालाई साथ सपोर्ट गरेर हातेमालो गरेर अगाडि बढेकै राम्रो होला होइन साथी। सो गाइस हाम्रो चाहिँ यहाँनिर Ranjita solution
Aesthetic solution and PVT LTD.
यहाँ चाहिँ हामी आइरहेको छौँ। अनि ओपनिङ पनि भइसक्यो, अनि हामीले यहाँ गिफ्ट पनि पाइसक्यौँ होइन।
सबै गिफ्टहरूदेखि लिएर बुकेहरूले स्वागत भएको छ हाम्रो आज है।
यहाँनिर फ्लावरहरू हाम्रो त धुमधामै
एकदमै धेरै आजको लागि हामी सेलिब्रेटी।
सेलिब्रेट कस्तो लाख लाग्यो है, सबैजनाले हेरिराख्नु भएको छ हामीलाई, मतलब कस्तो भनेदेखि ला
अगाडि कति 20-25वटा क्यामेरा होइन, सब क्यामेरा क्यामेरा, अनि अगाडि हामी तिनजना मात्रै ठ्याक्क लगाएर आज सेलिब्रिटी टाइपकै फिल, नेता सेलिब्रिटी टाइपकै फिल भइरहेछ। खाँदा पनि उडिरहेछौँ नि त, त्यही भएर
है के गर्ने गर्ने कता क्यामेरामा हेर्ने हेर्ने भयो है।
ओ क्यामेरै क्यामेरा।
अनि सो गाइस हाम्रो रन्जिता एस्थेटिक को चाहिँ यो चाहिँ छैटौँ ब्रान्च हो होइन, हाम्रो इटरीमा आउनु भएको छ। जे हो सबैले माया गर्नुभएको, मन पराउनु भएको यो चाहिँ उयो हो। अनि यहाँ देख्न सक्नुहुन्छ यति धेरै कस्टमरहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ ल, यति धेरै कस्टमरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलेदेखि नै यहाँको सर्भिस लिँदै आउनुभएकोहरू हुनुहुँदो रहेछ। अनि यहाँ इटरीमा खुलो भनेपछि चाहिँ उहाँहरू एकदम खुसी भएर आउनुभएको। अब तपाईँ आउनु न यहाँ, त्यहाँ उहाँ हुनुहुँदो रहेछ, आउनु न आउनु न, अनि तै पनि यहाँ बस्नु न हौ कस्तो।
म यहाँ सर्भिस लिन आएको हो नि त। हेलो
अनि यहाँ हेर्नु न साथीहरू, यति धेरै कस्टमरहरू हुनुहुन्छ क्या, यहाँनिर सबैजना लाइनमा बस्नुभएको छ। यता ए सरी, हेलो नमस्ते, मेरो भ्लगमा हजुरलाई अनि कङ्ग्रेचुलेसन, हाम्रो ठाउँमा आउनुभयो,
म्याम त बस्नु न। हुन्छ ठिकै छ। कहाँको केक हो? पूर्वाञ्चलको केक होइन यो?
हजुर, इटरी आइयो है।
एकदम खुसी लाग्यो इटरी। हजुर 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 हजुर, हाम्रो ठाउँमा यस्तो सर्भिस दिन आउनु भएको छ, हामी त्यसै खुसी छौँ।
अब तपाईँहरूको माया सपोर्ट सबै हामी चाहन्छौँ।
Thank you so much sir. के के सर्भिस पाइँदो रहेछ त हेरौँ न त है। हाम्रो
हेयर कलर हुँदैछ।
हेयर कलर हुँदैछ होइन। अनि वा, आज चाहिँ के हो, पुरै अफर हो, आज चाहिँ अफर हो है,
हजुर
15 दिनसम्म अफर छ होइन त?
15 दिनसम्म अफर
15 दिनसम्म ओपनिङ पनि अनि अफर पनि।
अफर। सो के छ यहाँ अफरहरू, म तपाईँहरूलाई दिदीलाई भेटाउँछु होइन साथी। अनि यहाँ माथि चाहिँ स्किन केयर छ अरे, मलाई स्किन केयरको लागि चाहिँ एकदम जरुरत छ होइन
प्राय हामी सबै छोरी मान्छेलाई जरुरी छ एकदमै स्किन केयर चाहिँ।
छोरी मान्छेलाई सबैजनालाई राम्री हुनु, ब्युटिफुल हुन त मन लाग्छ नि त होइन। सबैजना हाम्रो दिदीबहिनीहरू कहाँ हुनुहुन्छ भनेको त सबै यहाँ हुनुहुँदो रहेछ स्किन केयरमा। हाम्रो त पालै नआउने रहेछ है। म्याम आफैले गर्नुहुँदो रहेछ है।
आफूले गर्नु।
ए तपाईँहरू चाहिँ यहाँ कस्टमर हो उहाँको, एकदम सेटिस्फाई कस्टमर है। फेसियलकोहरूको होला क्या, फेसियलहरूको क्या। ल है त, आनन्द।
चिसो
वाउ, मसाज रुम
फेसियल त्यो स्पाको लागि जस्तो लाग्यो, मसाज हुनसक्छ सायद सबै नै।
स्पा हो होइन, मसाज फेसियल सेसियल सबको लागि। ल है, सो आमा, किनकि उहाँको अनुहार हेर्नु न चमक छ।
मलाई सोध्नु अरे क्या। होइन हौ, चमक होइन, अहिले हल्का अँध्यारो भइरहेछ नि, लोड सेडिङ भएर।
आउनु आउनु। ए यहाँ प्रोडक्टहरू पनि साथीहरू सबै हामीले किन्न पाइँदो रहेछ।
सबै इम्पोर्टेड प्रडक्ट,
हाम्रो सेराबिकहरू, ल सेरमहरू सबै यस्तो सबै कुरा रहेछ।
कोरियन प्रडक्टदेखि लिएर।
सो ब्युटिफुल मान्छेले यस्तो लगाएर ब्युटिफुल भयो हो तपाईँ।
यस, यही क्रिम लाउँछु म।
वा साँच्ची यो कुन हो, के को हो?
हो, यो त्यही छ। मैले चाहिँ काठमाडौँ डक्टर चेकअप गराएर लगाएको कि, तर यही क्रिम हो।
ए तर कस्तो राम्रो क्या, दुईजनाको आमालाई कसले भन्छ क्या उहाँलाई साथी हेर्नु त, दुईजनाको आमा कसले भन्छ होइन, त्यही पनि दुईजनाको आमा छोरी फेरि कत्रो हुनुहुन्छ होइन।
अनि यो भन्नुहुन्छ नि होइन, चिन्नु हुनेले सबै भन्नुहुन्छ। Thank you, thank you मेरो राजा।
My God, 9 वर्ष।
9 वर्षको। अनि त्यसपछि
अनि यस्तो भिड निचे है, सरी ल, मेरो सानो नानी छ त्यही भएर नानीको आमालाई
सानो नि फेरि सानो सानो चिन्नु नि त, 6-5 महिनाको।
कस्तो गर्ने
अगाडि
यहाँ राख्नु, यहाँ
ल यता दिदी
यहाँ म्याम?
हजुर तल राख्नु ल,
यो अलिकति यता हेरिदिनु न ल।
आँखा बन्द गर्नु।
ल
राम्री नराम्री पो देखिन्छ मेसिनभित्र। अनि सुनितालाई
मेसिनभित्र हाँस्नु हुँदैछु। ल है ल है, 2 मिनटमा up the nose. वाह,
यस्तो रहेछ प्रविधि। अब
त्यति बिग्रेको फेस चाहिँ होइन,
अपलोडिङ
हजुर
त्यति धेरै बिग्रेको फेस चाहिँ छैन हजुरको,
छैन म्याम, मेरो स्किन कस्तो रहेछ भनिदिनु न, राम्रै छ है।
राम्रो छ। हजुर
ल
हेल्दी एकदम फाइन।
हेल्दी स्किन खै त अरे
आँखा बन्द गरिदिनु ल।
वाउ,
सुत्केरी पोस्ट लागेको जस्तो छ नि।
अँ हो,
घिउ घिउ अनि भालेको सुप, ज्वानोको झोल, दाल।
खुसी लाग्यो है। घिउ, भालेको सुप, जुवानको झोल, मुसुरीको दाल।
तल तल राखिदिनु त, तल।
ए यसरी है। ए यो चाहिँ मैले उयोहरू मात्रै देखेको थिएँ क्या, भिडियोहरू टिकटकहरूमा देखेको थिएँ, अनि आज चाहिँ हामी आफैले सर्भिस लिन
म पनि टिकटकहरूमा चाहिँ देखेँ।
नेपालमा चाहिँ फर्स्ट ल्याएको मेसिन मैले स्किन
पायौँ।
ए
टेस्टको, कसैले ल्याउनु भएको थिएन,
नेपालमा फर्स्ट हजुरले ल्याउनु भएको है दिदी।
मैले लिएर आएको, कसैले ल्याएको थिएन।
दिदीको चाहिँ 6वटा ब्रान्च, एउटा दुबईमा पनि छ, अरू नेपालमा छ।
वाउ, उहाँको चाहिँ यो वर्ष बिहे गराउनु पर्ने छ, अनि त्यही भएर एकदम
ह्यान्डसम बनाइदिनु पऱ्यो।
जसरी पनि बुहारी भेट।
चिल्लो रहेछ। हेर्नु फोहोर
राम राम कति फोरी तपाईँ।
होइन, यो अनुहार यस्तो अनुहार मात्रै फोहोर भएको र।
होइन, 5 लेयरमै फोहोर छ क्या। हाम्रो 5 लेयर हुन्छ नि त स्किन भएपछि स्किन डल देखिन्छ, अरू राम्रो छ। तपाईँको सिर्फ फोहोर छ स्किनमा। हाइड्रा फेसियल उहाँलाई होइन सरलाई तपाईँलाई।
सो गाइस हामी त भक्कु यहाँनिर स्किन केयर गरेर आयौँ। उहाँलाई चाहिँ के को जरुरत पर्यो? भक्कु पानी खाने, पानी खाने, एकदमै पानी खाने जरुरत छ। अनि I'm so lucky, म चाहिँ एकदम सुत्केरी पोस्ट लागेको होला है मलाई सायदै। अनि म चाहिँ अहिले घरदेखि बाहिर निक्लेको छुइनँ नि त, घरको घरै। अनि मेरो फेसमा चाहिँ त्यस्तो केही नै देखेन। अनि उहाँकोमा चाहिँ एकदमै डर्टी
स्टिल धुसै चाहिने रहेछ।
Steel juice. Guys location चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो Ranjana aesthetic solution private limited ठ्याक्क होइन, फोन नम्बर पनि ट्याक्क रहेछ माथि। अनि लोकेसन कहाँ भन्यो भने व्हाइट फेदर भनेर त सबैले चिनिहाल्नुहुन्छ। ऊ त भुँडे दाइ बसिराख्नु भएको हुन्छ यहाँनिर चाहिँ। अनि टक्क है दामी छ। बाबु एकचोटि क्यामराम्यान भइदिनु न ल। यहाँ चाहिँ तपाईँहरूले आफ्नो स्किनलाई चाहिँ के भन्छ त्यहाँनिर डिजिटल मार्फतबाट चेक हुँदो रहेछ होइन। ओपनिङ भएको हुनाले गर्दाखेरि चाहिँ अहिले फ्री स्किन केयर चाहिँ फ्री रहेछ। अनि हजुरहरू पनि एकदमै भिड देखिहाल्नुभयो, क्राउड होइन। अनि त्यो के गरिहाल्नु, आफ्नो सिट चाहिँ बुक गर्नु होला होइन। अनि उहाँ म्यामहरू पनि लास्टै बिजी हुनुहुन्छ होइन। अनि मजाले डिटेलमा सोधौँ भने पनि अनि त्यही रहेछ है। नजिकै अब इटरीमै हामीले यो सबै कुराहरू सर्भिस एकै ठाउँमा लिन पाउने पऱ्यौँ। ब्युटिसियनदेखि लिएर हेयरदेखि लिएर हाम्रो स्किन केयर सबै कुरा। साथी लोकेसन पनि देखाइदिएँ होइन ट्याक्कसँगले।
फुड भ्लगिङ गर्दाखेरि अब अलिकति ओइली खाइन्छ नि त, अनि ओइली खाँदा यस्तै हो, ठिकै हो यत्तिकै।
अनि हाम्रो पवन भाइकोमा चाहिँ अलिकति के देखायो भाइ?
मेरोमा त एकदमै धेरै त्यो स्क्रिन म धेरै हेर्छु नि त, लाइक ल्यापटप कम्प्युटरहरू धेरै चलाइरहेको हुन्छु अनि फोनमा धेरै एडिट गरिरहेको हुन्छु, त्यही भएर चाहिँ मेरो चाहिँ लाइक ब्लू रेजहरू देखाएको रहेछ।
ब्लु रेज,
अनि त्यसले गर्दा चाहिँ मेरो स्किन एकदमै खराब भएर रहेछ। अनि जे स्क्रिन चाहिँ धेरै हेरेर जस्तो भएर रहेछ, अब स्क्रिन हेर्नु चाहिँ कम गर्छु अलिकति।
कामै त्यही त छ होइन।
त्यही छ, त्यही भएर पनि हो।
अनि उहाँलाई चाहिँ हाइड्रा फेसियल कि के भन्नु थियो हामीले, हो
हो, त्यस्तै के भन्नुभएको थियो त्यो चाहिँ लाइक मैले पनि त्यस्तो बुझाएको त छुइनँ, तर जे होस् त्यस्तै के गरिदिने भन्नुभएको छ, त्यो गरेपछि चाहिँ निको हुन्छ अरे।
निको हुन्छ अरे। ल ल। अनि ए मेरो बेबी र सुजन यी साथीहरू होइन। अनि यसरी बाहिरतिर हिँड्दाखेरि नानी कसले हेर्छ भन्नुहुन्छ होइन। अनि तपाईँहरूले के भन्छ नोटिस गर्नुभएको छ कि छैन, सुजनलाई चाहिँ अलिकति भ्लगमा कम देख्नुहुन्छ किनभने ऊ नानीसँग हुन्छ होइन। अनि उसलाई खुसी पार्नुको लागि के गर्नु पर्दैन, खानेकुरा ल्याइदियो भइगयो होइन। यहाँ आउनु न, आउनु यता आउनु न। लिनुहोस्, बुढीको सामान भनेकै बुढाको सामान हो
मलाई माया पिरती अय्यौ माया पिरती।
तपाईँको लागि। मलाई अरूले दिनुभयो, मैले उहाँलाई दिएँ होइन। ल हजुर यो पनि खाइस्यो न, खाएन?
खाँदैछु त्यो यो त खानु मिल्दैन, यो खान्छु।
हेर न उसलाई यस्तो उसको मतलबै छैन क्या, म खानुकै हेर न। ल खाऊ खाऊ ठिक छ। म चाहिँ नानीलाई उहाँ फिट गराउनुको लागि आएको अहिले है एकछिन। खै त खोइ आउनु न, आउनु न। हाम्रो भ्लगमा सबैजनालाई स्वागत छ। ल है ल
हो नि।
ल साथीहरू, आज म पवन भाइसँग रिल्स बनाउँदैछु साथीहरू होइन। अनि यहाँ भाइले चाहिँ क्यामेराहरू सेट गर्नुहुँदैछ, मम्मीलाई सिकाउनु हुँदैछ होइन कसो गर्ने भनेर। अनि
सुटको लागि रेडी हुँदैछौँ गाइस। हामी चाहिँ नाकबाट रिल्स आउँदैछ, क्यामेरा कता जाँदैछ
रेडी। क्यामेरा तपाईँ जता गयो त्यतै जान्छ।
त्यही भएर आज दिदीको र मेरो बबाल रिल्स आउँदैछ। हाम्रो लोकेसन चाहिँ यहाँ छ है।
कन्टेन्ट।
त्यसो म त अलिक लजाउँछु होला हौ,
मम्मीले भ्लग खिच्नु भएन छ। हात अनि यो पनि हल्का निक्लिनु पऱ्यो कि फुटबल।
म चाहिँ अलिकति लजाए जस्तो गर्नु।
लजाउनु पऱ्यो, स्माइल गर्दै मलाई हेर्नु पऱ्यो पुरै बबाल।
ओ my God, लजाउनु फेरि मेरो आउँदै आउँदै।
म ठ्याक्क फुल पनि हातमा समात्छु होइन, अनि त्यसरी है त बसेर
हजुर बसेरै हो। कसो गर्नु, नर्भस भयो कि क्या हो? म त एक्कासी
ल
रूपा पाठक।
हो या
नर्भस भयो कि म पो भाइसँग।
ओके,
किन मर्न खोजेको? मर्न खोजेको होइन सोल्टिनी, लिनुस् न। लिनुस् न। होइन, लिनुस् न। होइन, लिनुस् न। लिनुस् न।
सो गाइस भइरहेछ। ओ my God. So guys हामीले चाहिँ रिल्स बनायौँ अनि नर्भस होइन, किनभने केही प्लानिङ थिएन भाइको र हाम्रो होइन, भेट भयो भइहाल्यो।
यत्तिकै भेट भएर रिल्स भइ नै हाल्यो।
ल दिदी बनाऊँ भन्नुभयो पवन भाइले, म पनि it's okay भनेर बनाउन थाल्यौँ साथीहरू।
हजुर मलाई त वा हेर्ने बित्तिकै ब्युटी लाग्यो कि मलाई त हुन्छ नि, अब पहिलाबाट देखिरहेको थिएँ। अनि त्यहाँपछि जे वासँग रिल्स बनाउनु त मन थियो, तर अब पोसिबल हुन्छ जस्तो त लागेको थिएन। तर आज कहाँबाट जुर्यो जुर्यो रिल्स बनाउने, अनि त्यहाँपछि उहाँलाई देख्ने बित्तिकै प्लिज दिदी रिल्स बनाऊँ भन्दै मैले त।
बनाइयो पनि
अनि बनाइयो पनि एकदम राम्रो भयो। उहाँले पनि एकदम राम्रो एक्टिङ गर्नुभयो होइन, मैले नि गरेँ, दुईजना दामी गर्नुभयो नि तपाईँले, हो नि साँच्ची भने।
गरेँ हो। कस्तो लाग्यो हजुरलाई? गरेँ मैले
क्यामेराम्यान तपाईँ लिनु त कस्तो गरेको छु मैले चाहिँ हेर्नु पऱ्यो यहाँ।
ल अब आइसक्रिम खानुपर्छ, आइसक्रिम खानुपर्छ सबैजना।
चलो चलो आइसक्रिम।
आउनु आऊ आऊ सबजना आइसक्रिम खाने है, आइसक्रिम खाने है। कुन फ्लेभरको खाने? आइसक्रिम आउनु यहाँ। कुन खाने? कस्तो खाने? मिठो फ्लेभरको दिनु त। कुन कुन छ? बटरस्कच दिनु, मेरो फेभरेट हो बटरस्कच। यो डट पेन को कोलाई बेच्ने हो? आउँछु। ब्लुबेरी से हाई, हाई भन्नु, हाई सबैजनालाई। ल अझै खाने? मिठो छ? ल यो खाइसकेर फेरि खानु मन लाग्यो मलाई भन्नु ल। ल बाई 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 बाई। सो अब चाहिँ हामी
अब सुनिता दिदीहरू चाहिँ अब जानुहुने रहेछ।
जाने।
मेरो चाहिँ अब एकछिन फेसियलको काम छ, मेरो गरिदिनुहुन्छ अरे, त्यहाँपछि म निस्किन्छु। दिदीहरू चाहिँ अब गइहाल्नुपर्ने काम पऱ्यो दिदीहरूको चाहिँ, त्यही भएर दिदीहरू जानुहुँदैछ। सो दिदीहरू राम्ररी जानु होला, take care, bye.
bye bye By.
अब
मालिक नि यता हेर्नु न, हामीले चाहिँ यहाँ साथीहरू सपिङ पनि गरिसक्यो होइन।
हेलो, बाई बाई, खालि हेलो भन्न आइहाल्छ।
अनि हाम्रो यताको अलिकति भन्नु न तपाईँले, आज हामीले त्यहाँनिर के के तपाईँलाई थाहा छ कि डिटेलमा हाम्रो सेवा सुविधाहरू, हाम्रो युट्युब फ्यामिलीहरू पनि हेर्न मतलब सर्भिस लिन आउन सक्नुहुन्छ नि यस्तो अपर्च्युनिटीमा चाहिँ।
यताबाट भन्नु। त्यहाँ चाहिँ हजुरलाई स्किन टेस्ट गरेर हजुरको स्किन टाइप्स अनुसारको क्रिमहरू गराउनुहुन्छ अथवा फेसियल गर्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ त्यो गराउनुहुन्छ। अनि हजुरलाई चाहिँ आजदेखि फ्रम टुडे 15 डेजसम्म चाहिँ फ्री स्किन टेस्ट छ। अरू बेला चाहिँ फी लाग्छ भने आजदेखि 15 डेजसम्म चाहिँ फ्री स्किन टेस्ट हो। आज कति गते? आज 8 गते, जेठ 8 गतेदेखिको 15 दिनसम्म चाहिँ सबैलाई फ्री छ।
8 गते
सो हजुरहरू पनि गराउन चाहनुहुन्छ फ्री स्किन टेस्ट भने भिजिट गर्न सक्नुहुन्छ है त।
भिजिट गर्न सक्नुहुन्छ। के त?
Ranjita aesthetic salon.
ए Ranjita aesthetic solution private limited. ल व्हाइट फ्राइडे चाहिँ सपिङ गरेर गयो। यहाँ चाहिँ अन्ली सुजनको सपिङ। अनि म चाहिँ अब के गरौँ, लागौँ है, छुट्टीमा है, फाट्यौँ दाजु।
ओके,
Thank you so much.
हजुर ल, एकदमै खुसी लाग्यो।
फेरि पनि आउँदै गर्नु होला।
अनि नेक्स्ट मैले चाहिँ लकी ड्र दुईजना आज चुज गर्नु पाएँ, एकदमै खुसी लाग्यो होइन।
फेरि फेरि आउँदै गर्नु।
अनि नेक्स्ट टाइम चाहिँ मेरो यहाँनिर सायद कसले निक्लिनुहुन्छ, मेरो नाम निक्ले म एकदम आभारी हुने थिएँ है।
कसले गर्नुहुन्छ लकी ड्र?
कसले गर्नुहुन्छ, को पर्नुहुन्छ। ल सबैजना बाई बाई दाजु,
Bye bye.
हस्, बाई बाई।
बाईहरू सबै by bye By.
हस्, take care.
Thank you so much, thank you मेरो ब्युटिफुल बहिनीहरू। बाई बाई सबैजना, बाई बाई बाई, खुसी लाग्यो। हजुर
होइन नि, म यहाँ बाई बाई भन्न आएको, छोड्न त आउनु पर्यो नि त।
पर्यो पर्यो पर्यो, यस्तो राम्रो फ्लावर। बाई। ल ल के गर्नु, जाऊँ, बाई बाई भाइ, जाऊँ उता सकेला पर्दैन बेलबारी, चल जाऊँ जाऊँ, ल bye bye,
कहाँ जानु
Bye, see you.
see you next time त हामी जान्नौँ, निक्लिन्नौँ
म चाहिँ भरे चाहिँ हो टुडे काम यार।
हो। त्यसो भए bye bye, thank you so much for today.
Bye bye सबैजनालाई, thank you so much for today. ए मेरो अब त्यो हाइड्रा फेसियल गर्नुपर्नेछ छिट्टै।
हजुरको स्किन केयर गर्नु है। ल बाई बाई बाई।
ल बाई बाई। ल कहाँ
ल सो गाइज हामी चाहिँ लाग्यौँ है, लड्ला है। अलिकति अब के भन्छ, आज उता साकेला पनि भ्याउने भनेको, तर अब के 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 गर्दाखेरि सबैजनासँग भेट भयो आज। साथीहरू म आफ्टर लङ टाइम त पुरै नगरौँ, लङ पनि लङ फर्स्ट टाइम यसरी बाहिर निक्लेको, मेरो नानी भएसँगै चाहिँ म बाहिर निक्लेको। अब नानी भन्दा पनि प्रेग्नेन्सी टाइमदेखि यता म निक्लिनै पाएको थिइनँ नि त, अब निक्लेकै थिइनँ यसरी इभेन्टहरूमा। आज चाहिँ म फर्स्ट टाइम एटेन्ड गरेको अनि यति धेरै मेरो युट्युब फ्यामिलीहरू, मेरो सब्सक्राइबरहरू, मेरो सबैजनालाई भेटेँ होइन, यति धेरै खुसी लाग्यो। त्यो ह्याप्पिनेसहरू मैले बिर्सिसकेको थिएँ क्या, जस्तै युट्युब फ्यामिलीहरूलाई भेट्दाखेरि त्यो खुसी हुन्छ नि, त्यो धेरै भएको थियो होइन, बाहिर ननिक्लेको, यसरी ग्यादरिङहरू नगरेको। अनि आज चाहिँ यसरी गर्न पाउँदा एकदमै खुसी लाग्यो। Thank you so much everyone, जो जोसँग भेट भयो thank you so much. हजुरहरूले एकदमै राम्रो मलाई ट्रिट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अङ्कल हजुरलाई एउटा,
अनि यो नास्ता पनि
मेरो अङ्कललाई मैले यहाँ अर्को स्पेसल कुरा पनि ल्याइदिएको छु, खाजा पनि ल्याइदिएको छु।
Thank you.
ल त्यो चाहिँ भरे उहाँ उसलाई दिनु ल, हजुरको मिसेसलाई।
यो चाहिँ अब यता राख्ने,
कहिलेकाहीँ यस्तो फ्लावरहरू पनि दिनुपर्छ कि, छुटुको केही नभनिकन बुढी ला भनेर दिँदा कति खुसी हुन्छ, अनएक्सपेक्टेड।
यो चाहिँ हो र, मैले पनि दिएको थिइनँ कि,
ल हेर न, दिनुभएको छैन तर दिनु ल, म प्रमिस गर्नु, दिनु ल।
ल दिन्छु।
कस्तो हुनु हुँदो रहेछ
भन्नु नि फेरि
ल ल ल ल, म फोन गरिहाल्छु।
म सोध्छु नि फेरि होइन, फोन गर्नु है।
त्यो आन्टीलाई सोध्छु नि त्यो कि भनेर।
सोध्छु नि म त, कुन चाहिँ राम्रो फुल छ हौ, त्यही राम्रो, त्यही ठिक छ है।
अहिले हुन्छ हुन्छ, दिनुभयो दिनुभयो,
ल त्यही ल दिनु नि फेरि।
दिने।
ल कस्तो क्या साथीहरू, म हजुरहरूलाई पनि भन्छु कि हामी बुढी, म पनि एज अ श्रीमती भएर क्या त्यो ठुलो गिफ्ट नै लिएर दिनुपर्छ भन्ने होइन कि, यसो श्रीमानहरूले चाहिँ कता कामदेखि आएर चाहिँ अब बुढीलाई सम्झेर ए के छ भनेर त्यो यो फ्लावर होइन बाहिर यसो टिपेर भयो भने यसो ला मात्रै भनेर यसो दिनु त कस्तो त्यो अनएक्सपेक्टेड ह्याप्पिनेस होइन। अनि जुन चाहिँ ह्याप्पिनेस बुढीपट्टिको त्यो खुसी हुन्छ नि, त्यो खुसी देखेर तपाईँ झन् खुसी हुनुहुन्छ क्या। सो आफ्नो श्रीमतीलाई चाहिँ माया गर्नुपर्छ है।
श्रीमान चाहिँ के दिनु पर्छ नि श्रीमानलाई चाहिँ।
श्रीमानहरू चाहिँ बुढीको नानीहरूको खुसीमै खुसी हुन्छ अरे नि त होइन, कि के भन न, मैले त मेरो फिलिङ्स भन्ने हो नि त, हजुरहरूको फिलिङ्स त के हुन्छ मलाई थाहा हुँदैन नि त। कमेन्ट मार्फत भनिदिनु ल साथीहरू।
होइन मैले
हजुर भन त कि तिमीलाई के छ सुजन?
तिमीले जे भन्नु ठिक भन्यो, बुढी सबैभन्दा ठुलो मुस्कान नै छोरी र बुढीको हो।
अहिले त सुजनलाई छोरी नि। सो त यो साथीहरू, अनि आज चाहिँ हामी के भन्छ मैले भनी गएँ, फर्स्ट टाइम यसरी बाहिर ग्यादरिङहरूमा निक्लेँ होइन, अनि खुसी लाग्यो। अनि मैले चाहिँ के भन्छ यस्तो राम्रो उयसको हात, मेरो हातबाट के भन्छ ओपनिङ रिबन काट्ने अवसर दिनुभयो उहाँहरूले पनि मलाई, एकदम गेस्ट बोलाएर एकदम सम्मान, Special guest बोलाएर सम्मान दिनुभयो, एकदमै खुसी लाग्यो होइन।
Special guest.
अनि उहाँहरूले गर्नुभएको ट्रिट होइन, अनि सायदै एकदमै राम्रै सर्भिस थियो होला र अनि यति धेरै भिडहरू थियो होइन, दार्जिलिङ सिक्किमदेखि आउनुभएको कस्टमरहरू हुनुहुन्थ्यो, उहाँहरूको कस्टमरहरू। अनि स्पेसली यता पवन भाइ अनि पवन भाइको मम्मीसँग पनि भेट भयो, एकदमै खुसी लाग्यो। जे होस् आजको दिन एकदमै रमाइलो भयो। अनि सो त साथीहरू, अब चाहिँ म मेरो भ्लग चाहिँ म यहीँनिर इन गरौँ ल सुजन, इन गरिदिन्छु ल। ल सो त साथीहरू, अनि मैले हजुरहरूलाई पनि अन्तिममा भने, हजुरहरूलाई पनि अब स्किन केयरहरूको लागि कता के भन्ने हुन्छ, म पनि आफै अलमलमा पर्ने मान्छे हो होइन स्किन केयर सम्बन्धी, तर अहिले चाहिँ मैले गरेको छुइनँ स्किन केयरहरू त्यति धेरै। अब यतिखेर म घरमै नै बसिरहेको हुन्छु, अनि त्यस्तो नर्मल स्किन केयरहरू स्किन रुटिनहरू गरेर हुन्छु होइन। अब बाहिर हिँड्नेपछि, बाहिर काममा हिँडेपछि ज्यादा बिग्रिन्छ होइन। अनि अहिले चाहिँ मैले स्किन केयर गर्दाखेरि चाहिँ मेरो त्यस्तो फोहोरहरू केही पनि छैन, एकदम क्लियर छ। तपाईँले केही पनि गर्न पर्दैन। अलिकति पानीहरू चाहिँ अब स्किनको लागि पानीहरू त खानुपर्छ होइन, पानीहरू खानु राम्रो, अझ राम्रो हुन्छ, सुनमा सुगन्ध भन्नुभयो। त्यो साथी भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Do not forget like, comment, share and subscribe भन्दै बाई बाई।
Like, comment.
छोरीले पनि कहिलेदेखि बाई बाई हाम्रो युट्युब फ्यामिली भन्छ होला। अहिले चाहिँ हामी uncle bye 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 हाम्रो YouTube family, I love you all, lots of Maya.